Said she wanna party, so I took her to the rooftop. Guess she's not shy, should've seen her take a sip. Then fuck, you feel like so she suck my swan.
Welcome back to my YouTube channel है। आज धेरै दिन बादमा फेरि पनि मैले भ्लग स्टार्ट गर्दैछु है। आज चाहिँ हामी अचानक प्लान भएको है, हामी चाहिँ कहाँ जाने हो एक्चुअली थाहा चाहिँ छैन मलाई है। अहिले चाहिँ म एक्ज्याक्ट चाहिँ म अहिले यहाँ रुममा छु है। रुममा रेडी भइसक्यो। अब चाहिँ म यहाँ रुमबाट निक्लिनु आँटेको र साथी चाहिँ मेरो तल सुखियामै छ नि त, सुखियामा अघि पुगिसकेको छ। त्यसको त्यहाँ ब्याङ्कमा काम छ अरे, त्यो काम सकेर त्यो पर्खिरहेको छ मलाई। र म यहाँबाट रुमबाट चाहिँ निक्लिनु आँटेको अहिले है। अब तल सुखिया गएर साथीले कहाँ जाउँ भन्छ, त्यहाँबाट थाहा हुन्छ है कहाँनिर जाने हो भनेर। र अहिले म चाहिँ रुममै छु, रेडी चाहिँ भइसकिसकेको छु म अहिले यहाँनिर है रुममा। अब कहाँनिर चाहिँ जानुपर्ने हो त्यो फिक्स भएको छैन, सो एकछिनबाट फिक्स हुन्छ होला त्यो चाहिँ। अब म चाहिँ रुमबाट निक्लिनु आँटेको है। र यहाँनिर मेरो रुमको गति चाहिँ, रुम चाहिँ यस्तै छ है। साथीले सुतेर त ओछ्यान पनि पट्टाएन छ, यो चाहिँ एक नम्बर अल्छे छ यो अरविन्द भन्ने चाहिँ है। र ब्याग यहाँ रेडी छ मेरो, अहिले मेरो प्याक भइसकेको छ है ब्याग। र यो र सो गाइस हेलमेट चाहिँ यहाँनिर छ मेरो। र यो चाहिँ एक्सरको हेलमेट है। है त गाइस, अस्तिको नयाँ हो है। फेरि मेरो रुमबाट निक्लिसकेको छु है। आज चाहिँ बाइक चाहिँ कहाँ छ भने बाइक चाहिँ होटलमै छ नि त मेरो है। बाइक चाहिँ होटलमा छ। र बिहान चाहिँ मैले चाबी चाहिँ त्यहाँ उयसमा त्यहाँ बहिनीलाई मेरो ब्यागमा राखिदेऊ भनेर दिएको थिएँ, त्यो चाबी पनि ड्रमै राख्दैछ क्या त। अनि बाइक पनि होटलमै छ र चाबी पनि होटलमै छ। र म चाहिँ रुमबाट निक्लिसकेको छु। अब हेरौँ है, जाँदैछु अब कहाँ पुगिन्छ। अचानक प्लान भएको यस्तो हुन्छ अब। सो गाइस म चाहिँ चौरस्ता आइपुगिसकेको छु है। अब यहाँबाट चाहिँ तल होटलमा गएर चाहिँ बाइक झिकेर चाहिँ जानुपर्छ। त्यसको लागि चाहिँ अब यहाँ अलिकति हिँड्नुपर्ने छ। आजको दिन चाहिँ यसो पानी चाहिँ नपरोस् है, पानी चाहिँ नपरोस् भनेको। हेरौँ, पानी पऱ्यो भने चाहिँ बिजोग हुन्छ। यहाँ चाहिँ ड्याममै बाँदरहरू रहेछ तर यहाँ चाहिँ यसो बच्चा पनि छ। र यहाँ चाहिँ केएफसी पनि छ गाइस, केएफसी यहाँनिर छ है। अनि यता चाहिँ रहेछ है हाम्रो अजय एडभर्ट सरको यस्तो छ गाइस। यहाँ बाइक चाहिँ यहाँ छ है। यसो you can चाहिँ आज चाहिँ यसमै जाने हो। रेडी छ सबै सब कुछ, आज जानु खालि बाँकी छ है। र आज चाहिँ मेरोमा यो माइक छैन, त्यसले गर्दा साउन्ड डिफेक्ट हुन्छ होला, त्यो चाहिँ त्यसको लागि एक्सट्रिम सरी अहिले फर्स्टमै भनिदिइरहेको, मेरो माइक छैन, त्यसले गर्दाखेरि आज म कम्ती बोल्ने गर्छु जति सक्दो। सो गाइस म चाहिँ होटलबाट निक्लिसकेको छु है यहाँनिर। अब यहाँबाट चाहिँ म सिधै पर उयो कागझोडा गएर कागझोडामा बाइकमा हावा पनि लगाउनु पर्ने छ है। त्यहाँ हावा लगाएर चाहिँ उता जान्छु म, त्यहाँबाट सिधै सुखिया हुँदै सुखिया निक्लिन्छु। सो साउन्डमा डिफेक्ट भयो भने चाहिँ एक्सट्रिम सरी है आज चाहिँ, किनकि मेरोमा चाहिँ माइक छैन, त्यसले गर्दाखेरि यसलाई चाहिँ गान्धी रोड भन्छ है गाइस। यहाँ चाहिँ बाइक छ, हेलमेट। नेक्स्ट टाइम चाहिँ म आज अघि नै माइक किन्नु पऱ्यो भनेको, दोकानै बन्द थियो नि त, त्यसले गर्दा किन्नै पाएन। अब त्यो माइक चाहिँ होस् त्यतिकै, अब यतिकै यतिकै जाँदैछु अब हेरौँ। सो यताबाट चाहिँ कागझोडा हुँदै जान्छ, यहाँ मुनि यहाँ तल गएर चाहिँ म चाहिँ उयसमा बाइकमा टायरमा हावा पनि हाल्नु छ नि त बाइक टायरमा, त्यसले गर्दा म यताबाट गएको। माथिबाट जाउँ भन्दै थिएँ है, वान वेबाटै। तर त्यहाँबाट चाहिँ अब मेरो बाइकमा हावा हाल्नु पऱ्यो नि त, तर बब्लिङ गर्छ पिछाडि बिचक्क हावा नभएर। सो तल गएर अब हावा हाल्ने हो, आउट ग्यालेरीको छेउमा त्यहाँनिर। अन्त हावा हालेर चाहिँ हामी त्यहाँ रवाना हुन्छौँ। र अब पानी चाहिँ नपरोस् भनेर म प्रे गर्छु है। र जो जसले मेरो भ्लग चाहिँ हेर्छ है, भ्लग हेर्नुहुन्छ तपाईँहरूले please like and share comment पनि गरिदिनु होला। अन्त जो जसले नयाँ हुनुहुन्छ तपाईँहरूले सब्सक्राइब पनि गरिदिनु होला। र यहाँ चाहिँ हाम्रो यहाँनिर चाहिँ फ्लिपकार्ट अफिस पनि छ हाम्रो यहाँनिर फ्लिपकार्ट अफिस हो। र हाम्रो यहाँनिर अनलाइन सपिङको लागि अहिले पुरा फेसिलिटिसहरू छ नि त। पुरा खोलिदिएको छ कम्पनीहरू। दार्जिलिङको केटाहरूलाई चाहिँ यसले नै पाल्दैछ आदमीलाई चाहिँ, अलिअलिलाई चाहिँ जसको बाइकहरू छ उनीहरूलाई चाहिँ यसले पाल्दैछ। काम हुँदैन, घर बेलुका बस्नु भने यसो त्यो फ्लिपकार्टतिर काम गऱ्यो भने अलिकति पैसा पनि हुने भनेर चाहिँ। र यस्तै छ परिस्थिति साइकिलमा चाहिँ आज चाहिँ। तर आज चाहिँ एक्ज्याक्टली कहाँ जाने हो भनेर त्यो चाहिँ थाहा छैन है त, कहाँनिर जानुपर्ने हो भनेर मलाई पनि याद छैन। म पनि अचानक निक्लेको छु। र साथीले तल काम पनि सक्यो भन्दै थियो, अघि नै ब्याङ्कमा सक्नु आँटेको छ भन्दै थियो। त्यसले मलाई पर्खिरहेको होला। पेट्रोल पनि तल सुकियामा गएर हालौँ भनेको, हामी कहाँसम्म पुग्नु लागि थाहा नजाने भनेर। ओहो, यहाँ दार्जिलिङको बाटो चाहिँ अलिअलि बनिन्छ, एक दुई वर्ष त्यस्तो त्यस्तो भइहाल्छ, भत्किहाल्छ क्या। म चाहिँ अवार्ड गरेर आइपुगेको है। हावा गरेर चाहिँ हुन्छ, तर हाम्रो चाहिँ अवार्ड गरेर अवार्ड काटिन्छ भन्ने खालको कन्स्ट्रक्सन राम्रो छैन क्या। यहाँ चाहिँ हावा हाल्नुपर्ने छ है। सो गाइस, यहाँ चाहिँ हावै बाइकै छैन क्या, त्यसले गर्दाखेरि हावै हाल्दैन। अब फेरि पर पर हाल्ला जस्तो भयो है। ट्रेनको लिकमा चाहिँ भएर बिस्तारै जाने हो, स्पिडमै छ भने पनि रोकेर पनि बिस्तारै जानुपर्ने हो। र आज चाहिँ ठुल्ठुलो गाडीले गर्दा पुरा जाम हुन्छ क्या यहाँ चाहिँ मेन चाहिँ। र यहाँ चाहिँ सर्टमा छ हाम्रो टोय ट्रेन। र यहाँमा चाहिँ हाम्रो डालीगुम्बा छ है। त्यो ट्रेनले गर्दा यहाँ चाहिँ जाम भएको रहेछ अलिकति, मैले किन जाम भयो भनेर सोचेको थिएँ, ट्रेनले गर्दा चाहिँ। यहाँ त रोडै सानो छ क्या, ट्रेन आयो भने गाडी त्यहाँ राख्नु राख्नु हुन्छ नि त। र यहाँ चाहिँ डालीगुम्बा हो यो हाम्रो चाहिँ। र साउन्डमा चाहिँ इफेक्ट भएको छैन होला यहाँ आशा गरेको छु। सो यहाँ चाहिँ यो डिजल ट्रेन हो, यो चाहिँ अघिको चाहिँ टोय ट्रेन, यो चाहिँ डिजल ट्रेन। सिधै सिलगढी पनि जान्छ ट्रेनलाई। सो गाइस, हावा चाहिँ छ रहेछ है, हावा चाहिँ 40 रहेछ नि त होइन। र पनि मेरो बाइक चाहिँ पुरा प्रब्लम गर्छ चक्कर कि मम्मीलाई म घर फोन भएको थियो नि त, बेला पुरा बदली हुँदै थियो र अहिले पुरा बदली हुँदैछ, हावा हान्नु पऱ्यो, मतलब 40,000 40,000 थियो। र म चाहिँ बतासे आइपुगिसकेको छु। र यहाँ चाहिँ बतासे है, टुरिस्ट प्लेस। गाइस, यो चाहिँ घुम स्टेसन आइपुगिसकेको छ। यो चाहिँ घुम स्टेसन हो है। यहाँबाट चाहिँ घुम स्टेसन हो, यहाँ घुम स्टेसन। र यो बस जहाँ जता जान्छ नि अहिले म पनि त्यतै जानु छ क्या। यताबाट चाहिँ सुखियाहरू हुँदै जान्छ है। र अर्को बाटो चाहिँ यहाँबाट सिलगढी सिक्किमहरू कालिम्पोङहरू त्यताबाट जान्छ, अलिक परबाट अलिक हुन्छ जोरबङ्गलाबाट है। र म चाहिँ अब सुखियाको तर्फबाट लागिसकेको छु। फेरि यहाँतिर चाहिँ क्या त गाइस, रोडै सानो क्या, दुइटा दुइटा गाडी पनि मजाले क्रस हुनु मान्दैन, साह्रो सानो छ कि। पाइप झऱ्यो, पाइप झऱ्यो। पेट्रोल हालौँ, यहाँ चाहिँ पेट्रोल हालौँ पर्छ। अब पेट्रोल हाल्दैछु नि त, पेट्रोल हालेको छैन नि त अहिले गर्दाखेरि। यो रोडमै निक्ल्यो कि फेरि ब्याङ्क पनि सब कुरा आउँछ त। त्यसलाई चाहिँ कल गरेको, त्यो चाहिँ अहिलेसम्म ब्याङ्कमा रहेछ। त्यसले मलाई ढाँट्यो नि त, त्यसले मलाई ढाँट्छ भनेर यादै थियो। र बाइक चाहिँ उपर राखेर चाहिँ अब बाइक चाहिँ यहाँ पर राखेर चाहिँ कहाँनिर हुन्छ त्यो जानु पर्ने छ। र यो चाहिँ यहाँभित्र रहेछ नि त, यसले मलाई चाहिँ अघि ढाँटेको रहेछ, मलाई याद थिएन ढाँटेको हो भनेर। म ब्याङ्क चाहिँ आइपुगिसकेको छु। यो चाहिँ यहाँ छ। ए कति दिन लाइनमा बसेको पहिला भन्दा?
अघिदेखि पनि लगभग 4, 4.5 घन्टा भइसक्यो।
त्यति जति भइसक्यो लाइनमा बसेको चाहिँ।
तर पनि गाइस के भन्नु, यस्तै छ जिन्दगी एसबिआईको लाइन।
हेलो त भन्दै, हेलो चाहिँ भन्दै
4 घन्टा बसेँ होइन, अनि बिचमा सिग्नेचर फर्म यो ल्याउनु लाग्यो होइन,
अघि भरेर राख्नु पर्थ्यो नि त अन्त, किन नभरेको?
अघि भरेको होइन, केही भनेन त्यो कसले त भरेको छैन, बिचमा मलाई मात्रै भर्नु लाग्छ हो। गयो खाना खानु, थाहै छैन।
अब कति
अब आधी घन्टा भन्दैछ अब गाइस।
अहिले बज्यो
आया
2-3 बज्ने छ अब। हाँसिदिएको।
गाइस हाँस्छ होइन, मलाई पुरा रिस उठ्दैछ हो। यो के काम त नहोस् न अहिले। डिपोजिट फर्म बिचमा निकाल्नु लगाइरहेको छ हो।
तँ त झन् बिहान नै आएको होइन त?
बिहान 11 बजीदेखिको उभिएको लाइनमा हो।
सो
सुकिया एसबिआई ब्याङ्क फन्डमा 11 बजीदेखिको उभिएको होइन, जस्ट भर्खर टर्न आएको थियो।
यस्तै हो।
यो बिचमा एउटा फर्म निकाल्न लाग्यो, अन्त अहिले हुँदैन, अब लन्च पछि भन्दैछ, हेर्छु नि लन्च पछि फेरि अझै के फर्मेलिटिज पुरा गर्न लाग्यो चाहिँ त्यति भन्छु।
फाइनली फेरि दा ब्याक आउनुभएछ यहाँनिर।
अब यसको त काम हुन्छ भनेर आशा गर्नुपर्छ है। यहाँ काम भइहाल्यो भने चाहिँ दाको राम्रो, त्यहाँदेखि चाहिँ हामी उता कता हुन्छ अब त्यो फिक्स भएको छैन, त्यहाँदेखि चाहिँ कता जानुपर्ने हो त्यो त्यहाँदेखि हुन्छ है। सो गाइस, हाम्रो चाहिँ यहीँनिर बज्ने रहेछ 3 बजी होइन। अन्त हाम्रो घुम्नु जाने रहेछ पुरै यहाँबाट सिधै, अन्त ब्याक टु होम भनेको। अब हेरौँ के हुन्छ है। यहाँ काम चाहिँ अब त्यसको लाइन आइपुग्नु आँटेछ, त्यो काम सकेपछि चाहिँ हाम्रो त्यहाँदेखि गर्ने हो है त। सो किप वाचिङ है। सो गाइस, हामी यहाँ सुखियाबाट चाहिँ हिँडिसकेको छौँ है। हामी चाहिँ यहाँ पोखरेबुङ भएर जाउँ, पोखरेबुङ भएर जाने हामी चाहिँ है। दुधे भएर, पोखरेबुङ भएर त्यहाँदेखि मिरिक भएर दुधे, त्यहाँदेखि दुधे निक्लेर चाहिँ यहाँ खरसाङ हुँदै उकालो निक्लिने हो आज चाहिँ, आज एक राउन्ड। सो गाइस, ओह्रालो लागिसकेको छौँ हामी। यो केटी हेर्नु।
मेरो एक्स गाउँ जान्छस्।
क्या बोला तूने?
बाटोबाट सिधै पल्लो पर उयो पशुपति निक्लिने।
पशुपति निक्लिने, पशुपतिबाट कता आउनु?
यहाँदेखिको उकालो दार्जिलिङ,
त्यहाँबाट फेरि यतै, त्यहाँबाट यतै। सो गाइस, अहिलेको मौसम त यस्तो भइसकेको छ यहाँनिर है। अहिले भरे पानी पर्छ होला भनेको, तर पानी चाहिँ नपरोस्। यहाँ यो पारी चाहिँ खरसाङ हो है, यो चाहिँ खरसाङ हो। र मिरिक चाहिँ तपाईँको यो पर्छ, यो उपारीको यो कुहिरो यो बादलहरू भएको। अन्त अब यहाँबाट जान्छौँ, कता जान्छौँ, कहाँ जान्छौँ हामी, कहाँ जान्छौँ हामी?
ल त एउटा फोटो जान्छौँ सिधै सिधै गएर
नागरी है। सिधै सिधै अब कता पुग्छ पुग्छ, अब गएको गएकै अब
तल बालासन निक्लेर चाहिँ दुधे निक्लेर चाहिँ त्यहाँदेखि चाहिँ थाहा छैन मलाई।
ल सक्यो, खतम, टाटा बाई बाई।
ओ भाई, मारो मुझे, मारो मारो मुझे, मारो मारो। नहीं, ये मजाक हो रहा है, एक सेकंड।
5%।
कापी त Here we go.
हल्का गरम हुन्छ होइन, तल बालासन पुग्दा त
पाक्छ जुन ऊ माथि पो छोडेको थियौँ त हामीले त।
के
बहिनीहरूलाई कति छिटो आइपुगेर उनीहरू त। तेल चाहिँ लाउनु पर्छ होला तल गएर अहिले तेल कोटाएर हेरेर। अहिले आधा बाटोमा सक्यो भने फेरि खत्तम हुन्छ त।
सकिने ठेलाइ भाइ,
तँलाई ठेल्नु लाउँछु म, म चढ्छु अन्त ठेल्नु भाइ। सो यहाँबाट निस्क्यौँ अब। ए चेनै बन्द गरिनँ मैले।
अझै दा
स्ट्यान्ड हौ स्ट्यान्ड। उभिलो। ए उभिनै जान्दैन लु उभि त। म पछि ढल्की। उभि अब हात छोड
यसरी आम्बो यसरी भिडियो गर्नु पायो भने त सेट पिस हुन्छ नि भाइ।
लु।
ए अहिले यसरी भिडियो गर्नु त सेट पिस निक्लिँदो रहेछ। 360 क्यामेरा हुनु पर्थ्यो कि।
अलराउन्डर। ओहो OMG कस्तो हाम्रो आम्मै उता पुग्छ त। तलबाट गाडी आएन भने चाहिँ मजा आउने पुग्नु चाहिँ।
त्यसलाई के भन्छ अरे?
म र सेवनको बाइक हुँदाखेरि क्या, सेवन हाम्रो बाउको माथि थियो नि त होइन, यहाँसम्म त आउँथ्यो, यहाँसम्म दामी लाग्थ्यो नि त। माथि पोख्रेबुङबाट यहाँ माथिसम्म चाहिँ टक्क आएर चाहिँ टक्क घुमाएर चाहिँ।
यो बाटो फेरि नयाँ बाटो हो।
सङ्गम बजार भन्छ यसलाई चाहिँ।
सङ्गम बजार किन सङ्गम पुरा पाउँछ क्या है? के गरेको यो चाहिँ?
यहाँनिर राख्दैन बाइक।
बम्फरै बम्फर होइन कता उकालो हो?
उकालै हो नि अन्त। अब नागरी भेट्छ यहाँनिर चाहिँ।
Welcome to Nagari. ओहो जाम
यहाँ पर
ढ्याङ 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 जाँदैछ। सो गाइस हामी चाहिँ क्यापटोपी ढुङ्गा ए के हो, क्यापटोपी ढुङ्गा आइपुगिसकेका छौँ यहाँनिर। तपाईँले हेर्न सक्नुहुन्छ यसलाई क्यापटोपी जग्गा, क्यापटोपी ढुङ्गा भन्छ अरे। यहाँ चाहिँ यहाँनिर खोला रहेछ यहाँनिर।
यहाँ पल्लो भित्ताबाट चाहिँ यहाँनिर चाहिँ म किपर बसेको होइन, यहाँ पल्लोबाट चाहिँ फुटबल खेलेकै यहाँनिर। दुई सर्ट जस्तो हाने होइन, सिधा है तिन सर्टमा चाहिँ तल पानीमा नि ठोकेर उहाँ तल पानीमा चाहिँ
क्यापटोपी ब्रिज अरे यो ढुङ्गा चाहिँ उपर छ अरे। अब फेरि ढुङ्गा भएकोमा जानु के खोजेको फेरि यो चाहिँ?
खोजेको खोजेको जोत्ता
हिरा खोज्दैछ क्या हो?
यार, खोलामा आएर ढुङ्गा खोजेको।
आन्टी के खोजेको बहिनी? सुन खोजेको? हँ,
गिटी कुट्ने ढुङ्गा हो।
गिटी कुटेको ढुङ्गा? हँ भन न के खोजेको अरे आन्टी? के खोजेको? अरे हेर सुन खोजेको त।
यस्तै हो यहाँको मान्छे,
खै
टाउको माथि जतिखेर क्यापटोपी ढुङ्गा। यो चाहिँ पहिरो झरेछ यहाँ चाहिँ।
क्यापटोपी ढुङ्गा अरे गाइस यो चाहिँ। यहाँ चाहिँ क्यापटोपी ढुङ्गा अरे। अँ क्यापटोपी रहेछ, क्यापटोपी सेम रहेछ नि त हुनु।
माछा माछा
यहाँ चाहिँ पहिरो रहेछ नि त।
गाडी कुद्छ र अहिले त यहाँ।
कुद्छ नि देख्नुहोस् भित्ता सेपेको क्यापटोपी सेम रहेछ नि हुनु पनि।
यो कहिलेदेखिको अब डरै लाग्दैछ हेर्दा, झर्दैन तर।
अलि यहाँबाट सपोर्ट पनि दिनुपर्छ यस्तो, सपोज झरिहाल्यो नि।
झऱ्यो नि सक्यो नि अब, ल बालासन बनाउनु।
खै कहाँ छ बालासन?
यो बाटो हो नि त।
यताबाट बालासन अब। खै उयो चाहिँ उयो पुल चाहिँ खै?
के
अर्को पुल चाहिँ खै? अर्को पुल चाहिँ खै?
अर्को पुल त तल हो नि अझै, कति कहाँ जानु ओर्नुपर्छ अझै।
ग्यामन
ए गाडी जान्छ अट्छ र यत्रोमा,
जान्छ अट्छ
डरै लाग्दो हेर्दा।
ग्यामन पुल ग्यामन।
हेर्नु यहाँनिर सपोर्ट पनि छैन हो, अलिअलि पानी परेको छ। एकैचोटि हेर कति चाहिँ रोक्छ त्यो ढुङ्गाले हेर त। यहाँबाट लान्छ होइन केटाहरूले बाइक, टक्कै यहाँबाट लान्छ हो। यस्तो छ त्यहाँदेखिको दुई तिन टर्निङ यस्तो छ होइन, त्यस्तोमा चाहिँ बिबिच
कुन हुन्छ यहाँनिर माछा?
असला, कत्ले, बुदुना।
बुझुना पनि हुन्छ यसमा? अरू
त्यही होला।
बाम आउँछ?
बाम त हुँदैन भाइ अहिले।
हुँदैन नि है।
हिउँदोमा चाहिँ हुन्छ।
यति साँप जस्तो
अँ
डरै लाग्यो।
जो सो अब क्याप्टोपी ढुङ्गाबाट पनि लाग्ने बाटो बस।
नजिस्काउनुहोस् न है।
बहिनीहरू नजिस्काउनुहोस् न भनिदियो नि,
के अरे
नजिस्काउनुहोस् न भन्यो नि बहिनीहरूले त।
सोधेको सोधेको
अब माटोमा अब के खोजेको भन्नु भन्दा लु, अब हामी सुन्नु खोजेको भन्नु। ल ल आमामामा, यो चाहिँ यसलाई त अफरोडिङ गरेकै भन्छ यसलाई चाहिँ, यसलाई त बाटो भन्दैन नि। उकालो जानु त ठिकै छ,
खतम गर्छु। म त अरू बेला गाडीमा आउँदा त सोच्थेँ होइन, यहाँ चाहिँ केटाहरू बाइक कसरी लिन्छ होला भनेर।
यो त अफ यसरी लान्थेछ है।
माथिबाट आएको देख्थेँ नि कोही बेला।
र त भनेको त मैले त्यही हेर्दैछु।
दादाहरू यहाँ आउँथेन नि, अझै तल जुन पुल जाँदैछ नि त्यो पुल आउँछ क्या।
So guys, check it out भनेर चेक it out. यहाँ माथिको त खरसाङ यो चाहिँ खरसाङ यो चाहिँ। वाउ, रोड चाहिँ दामी छ है। सापचुवाहरू
भिडियो
पेट्रोल पुग्दैन, पेट्रोल पुग्दैन।
के अरे यताबाट जाने बाटो थाहा छैन नि फेरि,
अब होस्, अब सोध्दै जानु होला।
यताबाट हो उताबाट ऊ बुङको ड्यामको रिजर्ट यता जाइन्छ।
कता जानु, कता जानु? यहाँ सोधौँ न बहिनीलाई।
उयो ग्यामन ब्रिज कताबाट जान्छ? यता कि यता? यताबाट हो
सिधा गयो भने पुग्छ?
Bridge bridge
Not bad. ओइ ओइ ओइ, आज चाहिँ
ऊबाट ऊ ब्रिज
अफरोडिङहरू सबै भयो है त। यसलाई त अफरोडिङै भन्छ सबैले। अफरोडिङ त अघि परको पो थियो त खास त।
कुखुरा बोकेर लान्छु त उकालो भोक लागेको बेलामा मेरो ब्रिज त्यहाँ चाहिँ नि 180 कि कति स्पिडमा रेस खेले केटाहरू, झन्डै मरेको छ।
पेल्दिङ, पेल्दिङ।
ओभर स्पिड भएर बाइक कन्ट्रोल गर्नु नसकेर चाहिँ नि उडेर गएको अरे केटाहरू चाहिँ। अब भन्न अगाडिको हातले यसरी नरोकेको भए चाहिँ नि केटाहरू सिधै अचार हुन्थ्यो अरे, सिधै पुलमुनि।
खोइ त्यहाँ पर कुखुरा पेलेको भए पनि कसले पनि चाल पाउँथेन त, थिएन त मान्छे।
चाल पाउँदैन र त ऊ उठाइदियो हुन्थ्यो भनेको।
अझै यस्तोमा चिप्लिने डर हुन्छ नि त कि।
ल्या ब्याट्री नै सकियो, जहिले पनि यसरी हिँड्दाखेरि ब्याट्री नै। मैले त सिधै आउँछु सिधै सिधै घर फर्किन्छु भनेर सोचेको थिएँ नि त।
म त आज छिटो छुट्टी भयो मजाले गएर सुत्छु भनेर सम्झिँदै थिएँ नि।
र चार्ज पनि नहालिआएको थिएँ मैले बिहान।
मेरो फेरि चार्जरै बिग्रेर हो, घरबाट अर्को चार्जर लिइमागेको त मैले मम्मीलाई हिजो।
कहिले?
अरे भाइ धान रोपाइ हो, ससुराले यति टाढो आउनु परेन के गर्नु? यति बेला त सम्म त म त नेपाल पुग्थेँ नि, साँच्ची भनेको।
यति बेला हामी कहाँ पुग्थ्यो होला? उयोबाट गएको भए, मिरिकबाट गएको।
मिरिक चाहिँ क्रस हुन्थ्यो होला। आम्मामा
यो नि अफरोडिङ। कहाँ पुग्थ्यौँ? दुधे पुग्थ्यौँ।
कहाँ हो? आज नाठा मजाले सुत्नु पऱ्यो भनेर सम्झिँदै थिएँ कि नाठा सुतेँ। हिजो 400को तेल, आज 200, 600। नाठा अघि 400को हालेको किन आएको नाठा? यति नाठा 200 खालि लगाएर आएको माथि सक्दैछ। ओह्रालो एक नम्बरमा हिँडाइ त्यही माथि।
ऊ बालासन खोला
आम्बो खोल्छ खोल्छ बाइक बेसी कुद्दैछ त हौ। अनि 2 नम्बरमा खालि हिँडेको त म त। आइ हो यतापट्टि हिँड। 26हरू हिँड्दैछु हेर्नु, के पनि गरेको छुइनँ मैले, पक्रिहालिरहेको छु ह्यान्डलहरू। 26 25हरू हिँड्दैछु है। चाप्यो भने 30 40हरू। कता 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 यता
यता। ए उयो तल कि यताबाट जान्छ, यताबाट हौ।
कहाँ जानु खास चाहिँ?
ब्रिज होइन उयो भाइ, यहाँबाट सिधै उकालो खरसाङ पुग्छ उयो ब्रिजबाट है सिधै।
कति लाग्छ खरसाङ पुग्न? 1.5 घन्टा? यहाँबाट माथि खरसाङ
यताबाट दुधे भएर निक्लिनु।
जाउँ यताबाट। सो गाइस के अरे यो खोला, यो ब्रिजको नाम Balasan bridge. Check it out. यहाँ बाइक पो कताबाट लान बालासन ब्रिज त भने नि ठिकै छ होला।
बिचबाटै त्यत्रो यहाँनिर रोड थियो त बिच, यसलाई चाहिँ भन्छ road.
Check it out Balasan bridge. उकालो जान्छु। So guys check it out. Guys तर यहाँ चाहिँ अब यहाँ चाहिँ मतलब टेन्टहरू पनि लाउँदो रहेछ नि त। अब जो केटाहरू आउँछ पार्टीहरू गर्नु जान्छ उनीहरूको लागि दामी रहेछ जग्गा चाहिँ। Not bad छ, गरम पनि गरम, खोला पनि ठिकैको रहेछ, दामी छ। र तपाईँले हेर्न सक्नुहुन्छ है, हामी चाहिँ यताबाट चाहिँ खरसाङ लागेको। Check it out baby. Kharsang यता हो, खरसाङ सिधा है हुन्छ।
खरसाङ यता हो। हुन्छ।
Check it out, check it out. ढ्वाइँ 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 ढ्वाइँ। हस्बेन्ड, कतिको मजा आउँदैछ तँलाई भनिदिइहाल।
मलाई चाहिँ होइन, खासमा चाहिँ अब सिन्सहरू चाहिँ हेरेर चाहिँ मजा आइदिँदैछ हो, मजाको लाग्दिरहेको छ हो।
अन्त र त्यति नै हो, तेरो इन्टरभ्यू सक्यो ल।
इन्टरभ्यू।
खलास। हामी चाहिँ फाइनली खरसाङ आइपुगिसकेको छौँ, एज you can C है। किनकि मैले चाहिँ भिडियो डल्लै किन नबनाएको भने चाहिँ मेरोमा चाहिँ अहिले ब्याट्री छैन नि त कि, त्यसले गर्दा चाहिँ
What is this place? This place is heaven.
battery छैन, त्यसले गर्दाखेरि नबनाएको। तर पार्ट पार्ट खालि कम्ती कम्ती खालि गर्दै बनाउँदैछु। So check it out guys. र हामी बेला चाहिँ बेलमा हुन्छ है। र हाम्रो चाहिँ एउटा रोटी हुन्छ यहाँ पर, यसमा बुममा ठोक्यो भने चाहिँ है सिधै। र हामी चाहिँ आज चाहिँ यताबाट जाने हो, यो आलुबारी साइडबाट, आलुबारीबाट जाने हो। यो चाहिँ आलुबारी रोड है। सो गाइस, हामी चाहिँ चौरस्ताको तिन बाटो आइसकेको छौँ है, आलुबारीतिर भएर। र यसले मासु पनि छ यहाँ चाहिँ। र अब मेरो भ्लग चाहिँ यहीँनिर खतम गर्छु है।